नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज हाम्रो प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खलाको आठौँ दिनमा हामी प्यासिभ भोइस पढ्दैछौँ र त्यसमा पनि प्रेजेन्ट पर्फेक्ट टेन्स पढ्दैछौँ। अब प्यासिभ भोइसमा प्रेजेन्ट पर्फेक्ट टेन्सको के हुन्छ त? पहिला बी भर्ब कुन रूपमा हुन्छ त? ह्याज अथवा have been हुन्छ। बी भर्बको ह्याज बिन अथवा have been अनि पास्ट पार्टिसिपल। र ह्याभ कहाँ लाग्छ त? जस्तो I, we, you, they, books प्लुरलसँग have लाग्छ, आई बाहेक। अनि सिङ्गुलरमा ह्याज हुन्छ, जस्तो he, C, it, a बुकसँग ह्याज हुन्छ। अब हाम्रो एक्टिभमा कस्तो हुन्छ त सेन्टेन्स? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ अनि अब्जेक्ट हुन्छ। र भर्बमा हामीले के चिनिराख्नु पर्यो? मेन भर्ब कुन टेन्समा छ त्यो चिनिराख्नु पर्यो। अनि प्यासिभमा लैजाँदा के गर्ने? पहिला अब्जेक्ट राख्ने, त्यसपछि भर्बमा चाहिँ बी भर्ब राख्नु पर्यो, कि ह्याज बिन कि have been. अनि मेन भर्ब के हुन्छ त? पास्ट पार्टिसिपल फर्ममा लैजाने, त्यसपछि बाई प्लस सब्जेक्ट गर्ने। अब यो एउटा सजिलो चाहिँ के छ भने नि, यो पर्फेक्ट टेन्स जतिमा चाहिँ बिचमा बिन घुसार्दै मिल्छ। त्यो ह्याज अथवा ह्याभ पछाडि बिन राखिदियो भने काम बनिहाल्छ। त्यो मिलाउनु चाहिँ पर्छ टेन यो singular plural. 1. The bird has built a nest. The bird subject, has built verb, a nest object. पहिला a nest आयो object, त्यसपछि has built भने जस्तो बिन थपिदिनुहोस्, has been built होइन। A nest singular भयो हुनाले has नै हुन्छ, has been built अनि by राख्ने, by the bird. अब अर्को उदाहरण, my sister has already fed the cow. My sister subject, has already fed verb, the cow object. अगाडि के गयो? The cow object गयो, the cow गर्यो। अनि has already fed को साटो has already been थप्नु पर्यो, has already been अनि fed by my sister. यो पास्ट पार्टिसिपल जहिले पनि के हुन्छ त? पर्फेक्ट टेन्समा have पछाडि पास्ट पार्टिसिपल हुन्छ अनि यहाँ सजिलो हुन्छ। ल, अब तेस्रो उदाहरण, the student has finished the homework. The student subject, has finished verb अनि the homework object. अगाडि अब्जेक्ट आयो, the homework गर्यो अनि has finished भने जस्तो has been थप्दै भइहाल्यो, has been finished अनि by the student, by plus subject भयो। चौथो उदाहरण, the police have caught the thief. The police subject, have caught verb, the thief object. अब हाम्रो भर्ब चाहिँ के हो? टेन्स र मेन भर्ब चिनिराख्नु पऱ्यो। यो प्रेजेन्ट पर्फेक्ट हो, मेन भर्ब चाहिँ क्याच हो। तर यो सजिलो के छ भने बिन घुसारिदिए भइहाल्छ होइन। अन्त पुलिस भावनाले के थियो? ह्याभ थियो, प्लुरल भयो। तर थिफ सिङ्गुलर भावनाले पहिला अब्जेक्ट the thief आयो अनि ह्याज बिन कट, ह्याज गर्नु पऱ्यो, ह्याज बिन कट अनि के हो? By plus subject, by the police. अब अर्को पाँचौँ उदाहरण, Rita has cooked dinner. Rita subject, has cooked verb, dinner object. Object dinner अगाडि गयो, डिनर गर्यो अनि ह्याज बिन थप्दै भइगयो, बिन घुसारिदिने बिचमा ह्याज बिन कुक्ड अनि by Rita, by plus subject. छैठौँ उदाहरण, he has written 3 letters. He subject, has written verb, 3 letters object. अगाडि 3 लेटर्स आयो अनि अब यहाँ ह्याजलाई ह्याज बिन ह्याज रिटनलाई अब ह्याभ राख्नु पऱ्यो, किन? लेटर्स प्लुरल भयो हुनाले ह्याभ अनि बिन अनि written by him, by plus subject. सातौँ उदाहरण, the team has won the cricket match. The team subject, has won verb, the cricket match object. अगाडि अब्जेक्ट आयो the cricket match अनि बिन राखिदियो हुन्छ, ह्याज बिन ओन होइन, अनि by the team, by plus subject भइहाल्यो। अब हामी अभ्यास गरिहेरौँ। तलका वाक्यलाई प्यासिभ भोइसमा लैजानुहोस्। The mechanic has repaired my motor bike. अब सबै किन पढिराख्ने, गर्दै जाउँ। The mechanic subject, has repaired verb, my motor bike object. अगाडि के आयो? My motor bike, my motor bike गर्यो अनि यहाँ बिन घुसार्दै हुन्छ भने चाहिँ ह्याज बिन रिपेयर्ड गरिदिए भइगयो। मोटर बाइकसँग नि ह्याज नै हुन्छ। My motor bike has been repaired. अब के बाँकी रह्यो? By plus subject, by the mechanic भयो होइन। अब तिनमा they subject, have sold verb, their old house in the village object. लामो छ अब्जेक्ट, अब लामो अब्जेक्टलाई अगाडि राख्ने पहिला their house in the village गर्यो। हुन त the old house गरेर भने त ठिकै छ, their old house in the village गर्यो अनि ह्याज बिन सोल्ड गर्नु पऱ्यो। हाउस सिङ्गुलर भएको हुनाले has been sold अनि बाई देम। अब तिनमा the teacher subject has uploaded verb, a new video object. अब हामीले अगाडि राख्नु पर्यो अब्जेक्ट, अ न्यू भिडियो गर्यो अनि has been uploaded, a new video has been uploaded अनि by the teacher on YouTube, by the teacher on YouTube. अब 4 नम्बरमा the airline has cancelled all flights due to bad weather. The airline subject, has cancelled verb, all flights object due to bad weather. अब हामीले अगाडि के राख्नु पर्यो? अल फ्लाइट्स गर्यो। अब अल फ्लाइट्स गरेपछि ह्याज क्यान्सल्डको साटो अब बिचमा के राख्नु पर्यो? बिन थपिदिने। ह्याज बिन त हुँदैन, किन एयरलाइन सिङ्गुलर भयो हुनाले ह्याज भएको थियो, फ्लाइट्स प्लुरल भयो हुनाले ह्याभ हुने भयो। All flights have been cancelled अनि बाई the airline अनि due to bad weather, by the airline due to bad weather. अब पाँचौँ उदाहरण, the police have arrested two thieves. यहाँ पुलिस प्लुरल भयो हुनाले ह्याभ भयो होइन। अब टु थिभ्स अगाडि अब्जेक्ट राख्यो, पहिला टु थिभ्स गर्यो। यहाँ पनि टु थिभ्स प्लुरल भयो हुनाले ह्याभ नै हुन्छ, have been arrested, two thieves have been arrested by the police. अब तलका वाक्यलाई प्यासिभ भोइसमा लेख्नुहोस्, अलिकति लामो लामो छ यो चाहिँ। The manager subject has rejected verb my application for a 2 week holiday object. अब हामीले अगाडि के राख्नु पर्यो? Object my application for a 2 week holiday पहिला राख्यो अनि ह्याज बिन रिजेक्टेड, बिन थप्दैन त हो नि, ह्याज बिन रिजेक्टेड अनि बाई राख्नु पर्यो, by the manager. 2 the heavy earthquake subject has completely destroyed के भयो? Verb. The old temple in the city center यो के भयो? अब्जेक्ट। अब हामीले अगाडि के राख्नु पर्यो? The old temple in the city center यो अब्जेक्ट भयो, पुरै अगाडि भयो। अनि ह्याज अनि बिन थपिदिनु पर्यो, has been completely destroyed, has been completely destroyed. यो एडभर्ब अफ म्यानर चाहिँ प्यासिभ भोइसमा ठिक्क पास्ट पार्टिसिपलभन्दा अगाडि राख्ने चलन छ। ह्याज बिन कम्प्लिटली डिस्ट्रोइड अनि बाई राख्न बाँकी रह्यो, बाई the heavy earthquake. अब 3 नम्बरमा the government subject has recently announced verb a new plan to solve the traffic jam problem, यो अब्जेक्ट भयो। अब अगाडि यही राख्नु पर्यो, a new plan to solve the traffic jam problem गर्यो पहिला, अनि ह्याज अनि रिसेन्टली अनि been announced, has recently been announced अनि बाई the government. र संक्षेपमा एक्टिभ भोइसमा के हुन्छ त? पहिला सब्जेक्ट, त्यसपछि भर्ब, भर्बमा पनि हामीले के चिन्नु पर्यो? मेन भर्ब कुन टेन्समा छ थाहा पाइराख्नु पर्यो, अनि अब्जेक्ट, अब्जेक्ट अगाडि ल्यायो, त्यसपछि बी भर्ब राख्यो। प्यासिभ भोइसमा बी भर्ब के हुन्छ त? यो पर्फेक्ट टेन्सको ह्याज बिन अथवा प्रेजेन्ट पर्फेक्टको ह्याज बिन अथवा have been, अनि पास्ट पार्टिसिपल राख्यो, बाई प्लस सब्जेक्ट राख्यो। अझ सम्झनलाई सजिलो, यो पर्फेक्ट टेन्समा के हुन्छ त? बिन राख्यो, बिन थप्दै मिल्छ, त ह्याज र ह्याभ चाहिँ मिलाउनु पर्यो। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी पास्ट पर्फेक्ट टेन्सको प्यासिभ भोइस पढ्दैछौँ।